हेलो नमस्ते सेवारो सम्पूर्ण मेरो साथीहरूलाई, युट्युब साथीहरूलाई धेरै धेरै सम्झना। म चाहिँ आज किनेमा खाउँ लाग्यो, किनेमा बनाउँदैछु। अनि आफ्नै आफ्नै पकाउने तरिका हुन्छ साथीहरू। म चाहिँ पहिला तेल हाल्छु हैन, तेल हाल्छु। अनि किनेमालाई अघि भिजाएको छु, सिकुटी हो, निकै सुकेको छ। अनि यहाँदेखि अलिकति उयो भएपछि, तेल खारेपछि पहिला म चाहिँ आफ्नै आफ्नै पकाउने तरिका है। यो चाहिँ नुन है, म चाहिँ अगाडि नै हाल्छु नुन। अनि लसुन, प्याज, खुर्सानी, अनि यहीँनिर म फेरि उयो लाउँछु क्या, बेसार लाउँछु। अब बेसारको पालो आयो। बेसार यसरी पकाएको मिठो लाग्छ मलाई। अनि यो अलिक खुर्ने गरी फेरि यो खुर्सानी डढायो, अनि ग्रेभी बनाएर खान्छु। अनि यो अब हल्का हल्का भन्दा पनि निकै खुरेर मात्रै किनेमा माथिबाट पानीसँग मोलेर लाउँछु। अनि एकछिनमा ब्रुक ब्रुक उम्रेपछि चाहिँ ग्रेभी ग्रेभी स्टाइलले भएर खानुपर्छ। यति मिठो हुन्छ कि साथीहरू, मिठो हुन्छ, कति मिठो हुन्छ। तपाईँहरूले कसरी पकाउनुहुन्छ? म चाहिँ यसरी नै पकाउँछु। आफ्नै पकाउने तरिका हुन्छ है साथीहरू। अब चाहिँ यो निकै खुर्यो, यसरी पकाएको बासना आउँछ त। मेरो किनेमा पकाउने तरिका कस्तो लाग्यो कमेन्ट गरिदिनु होला साथीहरू। यो चाहिँ अलिक मजाले उम्रेर ब्रुक ब्रुक उम्रेर ग्रेभी ग्रेभी भएर मात्रै अलिक मजाले पाक्यो भने चिप्लो पनि हुन्छ। म चाहिँ यसरी पकाएर खान्छु। हजुरहरूले कसरी पकाएर खानुहुन्छ कमेन्ट गर्नु होला है युट्युबमा, टिकटकमा। बाई, नेक्स्ट भिडियोमा भेटौँला।